नेपाली सिनेमा र संगीतमा समर्पित यो युट्युब च्यानलमा प्राविधिक मित्र शशीन्द्र गौतम सहित प्रस्तोता प्रकाश सायमीको शालीन अभिवादन। नेपाली सिनेमा र संगीत भन्ने बित्तिकै एक अविभाज्य परिचय हुन आउँछ शिवशंकर। गायक संगीतकार शिवशंकरका परिचयका धेरै सूत्रहरू छन्, धेरै आयामहरू छन्, तर हामी उहाँलाई चलचित्र संगीतकार, रेडियोका आधुनिक संगीतकार अनि चलचित्रका प्रथम नायकका रूपमा चिन्दछौँ। नेपालमा महाभूकम्प गएको साल 1990 भन्दा ठिक एक वर्ष अगाडि 1989 फागुन 12 गते शिवरात्रिका दिन काठमाडौँको मध्य सहर पाको पोखल्याङको मानन्धर परिवारमा जन्मिनुभएका शिवशंकर मानन्धर नेपालबाट बनेको प्रथम कथानक चलचित्र आमाका नायक हुनुहुन्थ्यो। हिरासिंह खत्रीको निर्देशनमा बनेको चलचित्र आमामा शिवशंकरले तारादेवीका साथमा गीतहरू गाउनुभएको थियो। त्यसैगरी नेपालबाट बनेको पहिलो वृत्तचित्र श्री 5 महेन्द्रको 42औं जन्मोत्सव, यसमा पनि शिवशंकर मानन्धर पहिलो गायक हुनुहुन्छ। यस अर्थमा नेपाली वृत्तचित्र र नेपाली कथानक चलचित्रका प्रथम गायक र नेपाली चलचित्रका प्रथम नायक शिवशंकर मानन्धरलाई रेडियो सुन्ने श्रोताहरूले उहाँका 299 भन्दा बढी आधुनिक गीत र करिब 500 वटा राष्ट्रिय आधुनिक लोक गीतहरूबाट चिन्ने गर्दछौँ। शिवशंकर मानन्धर र नातिकाजी भन्ने बित्तिकै नातिकाजी शिवशंकर जोडिएर आउँछ। नातिकाजी शिवशंकर जोडेर आउनुको कारण उहाँहरूले धेरै चलचित्रमा संयुक्त रूपमा सङ्गीत गर्नुभएको छ र शिवशंकरका केही गीतहरूमा नातिकाजी श्रेष्ठले गाउनु पनि भएको छ। नातिकाजी श्रेष्ठ बाहेक शिवशंकरको सङ्गीतमा नारायण गोपाल, प्रेमदोज प्रधान, तारादेवी, नगेन्द्र हाडा, निर्मला श्रेष्ठ, सोफिया शर्मा, त्यसैगरी कमला श्रेष्ठ, उदित नारायण झा, प्रकाश श्रेष्ठ, दीपक खरेल, सत्यनारायण राजभण्डारी जस्ता कैयौँ कलाकारले गाउनुभएको छ। शिवशंकर मानन्धरको सङ्गीतमा नेपालका धेरै कलाकारले गाए जस्तै भारतको दार्जिलिङमा जन्मनुभएकी अरुणा लामाले पनि एउटा गीत गाउनुभएको छ, तिम्रो हाम्रो चिनाजानी, विश्ववल्लभको शब्दमा शिवशंकरकै सङ्गीतमा। शिवशंकर सङ्गीतकारका रूपमा धेरै गायकहरूका निम्ति, धेरै गायिकाहरूका निम्ति लन्चिङ प्याड हुनुहुन्छ। उहाँले धेरै गायक गायिकालाई ब्रेक दिनुभएको छ, त्यो त कुनै नौलो कुरा नै होइन, तर उहाँले कैयौँ गीतकारलाई पनि रेडियोमा ब्रेक दिनुभएको छ। त्यसमध्ये राजेन्द्र थापा, श्रीपुरुष ढकाल, कृष्णहरि बराल वा कैयौँ अन्य नामहरू आउने गर्छन्। शिवशंकर मानन्धर र नातिकाजीले संयुक्त रूपमा मनको बाँध, 25 वसन्त, शान्तिदीपमा सङ्गीत गर्नुभयो। तर शिवशंकर मानन्धरले अर्का सङ्गीतकार नेपाल कलाभूषण चन्द्रराज शर्मासँग कुमारी फिल्मको निम्ति पनि सङ्गीत गर्नुभयो। कुमारी फिल्म नेपालबाट बनेको पहिलो रङ्गीन चलचित्र हो। प्रेमबहादुर बस्नेतको निर्देशनमा बनेको यो फिल्ममा श्याममोहन श्रेष्ठको छायाङ्कनमा शिवशंकर मानन्धर र चन्द्रराज शर्माले संयुक्त रूपमा सङ्गीत गर्नुभएको थियो। विजय मल्लको कथामा बनेको यो फिल्ममा शिवशंकर मानन्धर र चन्द्रराज शर्माले किरण खरेलका गीतहरूमा मनमा माया तनमा माया तैपनि माया भन्न सकिन युगल गीत मानिक रत्न स्थापित र तारादेवीको स्वरमा, अनि तारादेवीको स्वरमा आँखाहरूले रुन नखोजे ओठहरूले हाँस्न नखोजे कति सुन्दर हुन्थ्यो होला यो जीवन सोलो गीत। त्यसै गरी प्रसिद्ध गायक मानिक रत्नको युगान्तकारी आवाजमा सुनौला घाम झुल्केन रुपौला जुन चम्केन मेरो उदास जीवनमा कहिले बसन्त फर्केन त्यतिकै लोकप्रिय गीत सङ्गीत गर्नुभयो। कुमारी फिल्म प्रदर्शन हुँदा नेपाली दर्शकहरूका निम्ति रङ्गीन पर्दा एउटा आकर्षक पक्ष थियो। मानिक रत्नको अदम्य आवाज पर्दामा रूपायित भइरहेको थियो। त्यस सँगसँगै यस फिल्मका नायकले बजाउने एउटा बाजा, बेन्जो बाजा पनि एउटा परिचित रूपमा देखाइएको थियो। चलचित्रका निम्ति विविध शैलीका गीत सङ्गीत गर्ने शिवशंकरले यसभन्दा अगाडि शाही नेपाल चलचित्र संस्थानद्वारा निर्मित मनको बाँध फिल्ममा पहिलो पटक क्याब्रे गीत सङ्गीत गर्नुभएको थियो। यो मात चढेको साँझमा एउटा बत्ती बलिरहेछ, एउटा बत्ती निभिरहेछ। यो गीत किरण खरेलको शब्दमा शिवशंकर नातिकाजीको सङ्गीतमा मनको बाँधको निम्ति आएको हो। तर गायिका मीरा राणालाई यस गीतले विशिष्ट परिचय दियो। मीरा राणाले यसभन्दा अगाडि नै चलचित्र परिवर्तनमा भी बलसाराको सङ्गीतमा नारायण गोपालका साथमा बहिनीको दया छ भने रोदी घर दाई नाच्यो नभनी गाइसकेकी थिइन्। तर मीरा राणालाई यो गीतले जुन परिचय दियो गायिकाको रूपमा वा चलचित्रको पार्श्व गायिकाको रूपमा, त्यसै गरी यस गीतमा नाच्ने गायिका अभिनेत्री विमला श्रेष्ठलाई अर्को विशिष्ट पहिचान दियो। नेपाली चलचित्रमा फरक शैलीको, अझै हाम्रो भाषामा वा बुझिने भाषामा भन्दा अत्याधुनिक शैलीको सङ्गीतहरू भित्र्याउने र बाजाहरूको नयाँ नयाँ प्रयोग ल्याउने शिवशंकरले रेडियो नेपालमै पनि कैयन फरक फरक गीतहरू गर्नुभएको थियो। उहाँले प्रत्युत्तर गीतको श्रृङ्खला उहाँले नै सुरु गर्नुभयो। भन के हो तिम्रो नाउँ एउटा प्रश्नको गीत हुन्थ्यो पुरुषको स्वरमा र महिलाको स्वरमा हिमालकी छोरी हुम पार्वती हो नाउँ प्रत्युत्तरमा आउँथ्यो। सागर हो स्वास्नी मान्छे एउटा पुरुषको स्वरमा हुन्थ्यो, लहर हो लोग्ने मान्छे महिलाको स्वरमा हुन्थ्यो। यसरी उहाँले तारादेवी मानिक रत्न, दुर्वकेशी तारादेवीका युगल गीतहरू पनि तयार पार्नुभयो। गीतहरूलाई सङ्गीत गर्दा शब्दलाई नमर्ने गरी न्याय गर्न सक्ने सङ्गीतकार शिवशंकरको सङ्गीतमा शिवशंकरको पछिल्लो पुस्ताका गायक दीप श्रेष्ठले मबिबी शाहको शब्दमा गएको राति सपनीमा भन्ने एउटै गीत गाउनुभएको छ, जुन गीत दीप श्रेष्ठको गायनभन्दा फरक शैलीको गीत हो। शिवशंकरको साङ्गीतिक जीवनको चर्चा गर्दै गर्दा उहाँको सङ्गीत नातिकाजीसँग कहिले नजिक कहिले अत्यन्त टाढा हुन्थ्यो, किनभने नातिकाजी मेलोडीलाई प्रधानता दिनुहुन्थ्यो, शिवशंकर प्रयोगलाई पनि प्रधानता दिनुहुन्थ्यो। शिवशंकरको गीतकारका परिधिहरू पनि फरक थिए। उहाँको सबैभन्दा प्रिय गीतकार हुनुहुन्थ्यो भावुक। भावुक रेडियो नेपाल सुरु हुँदा सबैभन्दा गुन्जिने नाम हो। उहाँको पुरा नाम माधव प्रसाद खनाल। माधव प्रसाद खनाललाई गीतकार भावुकको रूपमा एक विशिष्ट पहिचान दिने सङ्गीतकारको रूपमा किरण खरेल, त्यसपछि राममान त्रिसितको नाम पनि आउँछ। यी तिनैजना गीतकारलाई शिवशंकरले एउटा विशेष परिचय दिनुभयो। गीतकार भावुक काठमाडौँ छोडेर बाहिर गएपछि वा उहाँको अन्य कामको सिलसिलामा मुकामबाट बाहिर भएपछि शिवशंकरले भावुकको ठाउँमा दुई गीतकारलाई ल्याउनु भयो, किरण खरेल, डाक्टर राममान त्रिसित। यी दुवै गीतकारहरू फेरि फरक शैलीका हुनुहुन्थ्यो। किरण खरेलको गीत क्षेत्रको आफ्नै व्यापकता थियो, राममान त्रिसितका गीतका रचनाका आफ्नै परिधिहरू थिए। गजल शैलीको, अलिअलि मोनोलग शैलीको गीत लेख्ने राममान त्रिसितका गीतलाई शिवशंकरले अलग्गै पहिचान दिनुभयो। शिवशंकरको साङ्गीतिक जीवनको एउटा महत्त्वपूर्ण पाटो त्यति बेला स्पष्ट भयो जब उहाँलाई नारायण गोपाल सङ्गीत कोषबाट स्वर सम्राट नारायण गोपाल स्मृति सम्मान प्रदान गरिने बेला उहाँलाई गीतकार पनि भनेर सम्बोधन गरिएको थियो। उहाँको परिचय प्रस्तावना पेश गर्ने बेलामा मैले उहाँलाई सुटुक्क सोधेँ, तपाईँ गीतकार पनि हो र? अनि शिवशंकर मुसुक्क हाँस्दै भन्नुभएको थियो, 12-15वटा गीत त मैले पनि लेखेको छु। यो उहाँको अर्को परिचय थियो। तर गीतकारको परिचय थाहा नहुनेहरूको लागि अझै रोचक परिचय छ। उहाँ लोकगीतको सङ्कलक पनि हुनुहुन्थ्यो। उहाँले सङ्कलन गर्नुभएको प्रसिद्ध लोकगीत बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैनौ किन माया बैगुनी, यही गीतबाट उदित नारायण झाको गायन शैलीको एउटा फरक धार देखा परेको थियो। चलचित्रमा गीत गाउनुभन्दा अलिकति अगाडि, वा भनौँ उदित नारायण झाको खास गायकीको व्यक्तित्व यहीँबाट बनेको जस्तो मलाई लाग्छ।
माया बैगुनी भन्ने गीत लोकप्रिय भएपछि यही लोकलयका धुनमा कैयौँ अन्य गीतहरू पनि बने, जस्तो सानो सानो माया, भेट भएको दिन, यी धेरै गीतहरू आए। शिवशंकर एक हिसाबले लोकगीत सङ्कलकका रूपमा पनि परिचय हुन बाँकी रहेको एउटा नाम हो। उहाँले यसपछि रुबी जोशी र मीरा राणाको स्वरमा हो र साँच्चै भन्ने लोकगीत पनि प्रस्तुत गर्नुभयो। त्यसै गरी अल इन्डिया रेडियोमा प्रसिद्ध मानिने गायिका मीरा कार्कीलाई पनि उहाँले रेडियो नेपालमा परिचित गराउनुभयो। शिवशंकरको परिचयका यी धेरै पाटोहरूको चर्चा गर्दै गर्दा उहाँका गीतमा प्रयोग हुने बाजाहरूको पनि चर्चा गर्न जरुरी छ। उहाँले मेन्डोलिन, बेन्जो, ट्रम्पेट अनि कङ्गो जस्ता बाजाहरूलाई खुब प्रधानता दिनुहुन्थ्यो। काठमाडौँको पाको पोकलड्याङमा जन्मेर कालीमाटी छेउको टङ्केश्वरमा जन्मिनुभएका, हुर्किनुभएका शिवशंकरलाई नजिकबाट चिन्नेहरूमा गीतकार ईश्वर बल्लभ भन्ने गर्नुहुन्थ्यो। नेपाली आधुनिक सङ्गीतमा शिवशंकरको नाम झिकिदिने हो भने शून्य बराबर हुन्छ। यो कुरा सुन्दा जति गहन लाग्छ त्यतिकै गहनतम कुरा के हो भने इतिहासको प्रमुख पानामा शिवशंकरको नाम यसकारण पनि उल्लेखित हुन्छ। उहाँले नेपाली आधुनिक गीतको धारलाई बदल्न मूलभूत रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँको निधन हुँदा उहाँलाई श्रद्धाञ्जली चढाउन आउनुहुँदा अम्बर गुरुङ स्वयंले पनि भन्नुभएको थियो, नेपाली सङ्गीतमा जनताले, जगतले यति धेरै सम्मान गरेको व्यक्तित्वको मूल्याङ्कन र अवलोकन जसरी दुनियाँले गरेको छ, मैले फरक ढङ्गले गर्न मिल्दैन। प्रज्ञा प्रतिष्ठानमा 2061 साल कार्तिकको महिनामा उहाँको निधन हुँदा उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली व्यक्त गर्न अम्बर गुरुङ लगायत धेरै नेपाली सङ्गीत जगतका स्रष्टा साधकहरू उपस्थित थिए। अम्बर गुरुङको निधन भएको खबर नेपालको प्रसिद्ध अङ्ग्रेजी दैनिक पत्रिकाहरूले आवरणमा छापेका थिए। शिवशंकर गायक, सङ्गीतकार, लोकगीत सङ्कलक, राष्ट्रिय गीतका सङ्गीतकार, भजनका सङ्गीतकार मात्र नभइकन उहाँ लामो समय रेडियो नेपालको सङ्गीत शाखाका प्रमुख पनि हुनुभयो। उहाँ सङ्गीत शाखाका प्रमुख हुनुहुँदा उहाँले धेरै नयाँ कलाकारहरूको स्वर परीक्षा लिने, गीत रेकर्डिङ गराउने माहौल पनि बनाउनु भयो। नेपाल बाहिरबाट आसाम, मणिपुर, दार्जिलिङ, सिक्किम कहीँका पनि कलाकारहरू रेडियो नेपालमा गीत रेकर्डिङ गराउन आउँदा उहाँप्रति चुम्बकीय व्यक्तित्वप्रति आकर्षित हुने गर्दथे। शिवशंकर दाई भेट्ने बित्तिकै हुने एउटा चाम अलग्गै थियो। यही बारेमा मलाई एउटा रोचक संस्मरण याद आउँछ। गीतकार ईश्वर बल्लभलाई दार्जिलिङ गएपछि गीतकार हुने रहर जाग्यो वा उहाँले त्यसपछि गीत लेख्न सुरु गर्नुभयो। तर उहाँले सम्झना गर्दा के भन्नुहुन्छ भने, मलाई शिवशंकर दाईले नै हो रेडियो नेपाल डोराएर लानुहुन्थ्यो र यसपछि मैले गीत लेख्न थालेको हुँ। तर ईश्वर बल्लभको गीत, पहिलो गीत सङ्गीत गर्ने श्रेय शिवशंकरलाई मिलेन, नाति गाजी श्रेष्ठलाई मिल्यो। यस अर्थमा शिवशंकर धेरै गीतकारका प्रेरणाका पात्र पनि हुन्। जसरी गायक इन्द्रनारायण मानन्धरले पनि रेडियो नेपालसम्म मलाई लाने श्रेय नै शिवशंकरजीको हो भनेर भन्नुभएको छ। शिवशंकरले इन्द्रनारायण मानन्धर, ध्रुव केसी, मीरा कार्की, भक्तराज आचार्य लगायत धेरै कलाकारहरूलाई आफ्नो सङ्गीतमा गाउन लाउनु भएको छ। तर उहाँको गीतहरू सुन्दा हामी मेलोडीका कुरा मात्र गर्दैनौँ, युगल गीतहरूमा उहाँको महत्त्वपूर्ण then छ। ऐना नभए आफ्नो अनुहार कहाँ हेर्छौ तिमी उहाँको निकै पपुलर सङ मध्ये हो, किरण खरेलको शब्द, प्रेमदोज प्रधान र तारादेवीको युगल स्वरमा। वा लक्ष्मण लोहनीको शब्दमा मङ्गल होस् अनि धरतीभरिका जिउँदा मान्छेहरूको राष्ट्रिय गीतमा उहाँको त्यो एउटा नबिर्सिने गीत मानिन्छ। वा ध्रुव केसीले गाउनुभएको जिउँदै मर्ने जस्तो गीत पनि उहाँको यादगार गीत हो। शिवशंकरको सङ्गीतमा नेपालीपन र नेपाली तोकको पनि गहिरोपन यो काठमाडौँली साङ्गीतिक वातावरणको उपज उहाँको गीत सङ्गीतमा पाइन्छ। अब अर्को पाटो शिवशंकरको अभिनयको चर्चा। शिवशंकरले नेपालबाट बनेको पहिलो कथानक चलचित्र आमा फिल्ममा नायकको रूपमा अभिनय गर्नुभयो। मध्यम, उत्तम वा उत्कृष्ट कस्तो अभिनय थियो यसको चर्चा समीक्षकहरूले गर्नेछन्। तर नेपाली चलचित्रमा सुडौल शारीरिक सौष्ठव भएका भव्य व्यक्तित्व शिवशंकरलाई चलचित्रमा देख्दा धेरै युवाहरू चलचित्रमा नायक हुन आकर्षित हुन्थे। सम्झना गर्नुपर्दा पहिलो चलचित्र आमामा अभिनय गर्ने शिवशंकर जस्तै शारीरिक सौष्ठव लिएर आएका अर्का नायक शिव श्रेष्ठले जीवनरेखामा प्रवेश गरे अनि अर्का नायक विश्व बस्नेतले सिन्दुरमा प्रवेश गरे। तर यी नायकहरू पनि शिवशंकरको व्यक्तित्वबाट प्रभावित थिए, किनकि शिवशंकरले स्थापना गरेको एउटा नेपाली चलचित्रको अभिनयको शैली मौलिक, अमौलिक वा नाटकीय जेसुकै भए पनि उहाँको चलचित्रमा बोलिने संवादको शैलीलाई धेरै नायकहरूले त्यही शैलीमा फलोअप गरेका छन्। चलचित्रको अभिनयमा उहाँले निर्देशक हिरासिंह खत्री र क्यामेराम्यान देउजी भाइको निर्देशनमा जसरी काम गर्नुभयो त्यो अभिनय बिर्सिन नसक्नु छ। तर उहाँले यसपछि कुनै चलचित्रमा अभिनय गर्ने सौक राख्नु भएन, वा भनौँ नेपाली चलचित्रकर्मीहरूले पनि उहाँलाई चलचित्रमा नायकको रूपमा वा चरित्र अभिनेताका रूपमा पनि अफर गर्ने कोसिस गरेनन् वा उहाँ स्वयंले पनि रुचि दिनु भएन। तर उहाँले चलचित्रहरूमा चाहिँ व्यापक सङ्गीत गर्नुभयो। प्रथम वृत्तचित्र श्री 5 महेन्द्रको 42औं शुभ जन्मोत्सवमा सङ्गीत गरे पश्चात उहाँले मनको बाँधमा नातिकाजीसँग संयुक्त रूपमा सङ्गीत गर्नुभयो। मनको बाँध यसकारण पनि यादगार चलचित्र मानिन्छ। यो चलचित्र शाही नेपाल चलचित्र संस्थानको पहिलो निर्माण थियो। प्रकाश थापाको निर्देशनमा बनेको पहिलो चलचित्र थियो र यसका क्यामेराम्यान वैकुण्ठमान श्रेष्ठले क्यामेरा चलाएको दोस्रो फिल्म थियो। तर यसमा सङ्गीतकारको रूपमा नातिकाजी शिवशंकरले कलकत्तामा गएर फिल्मको गीत रेकर्डिङ गरेको यो पहिलो घटना थियो। मनको बाँधमा कलकत्तामा गीत रेकर्डिङ गर्न जाँदा उहाँहरूका साथमा गायक बच्चु कैलाश, नारायण गोपाल, तारादेवी लगायत धेरै कलाकार जानुभएको थियो। तर कलकत्तामै रहेकी गायिका लिली सिंहलाई पनि उहाँहरूले कोरस गायिकाको रूपमा प्रयोग गर्नुभएको यादगार घटना लिली सिंहका भाइ बसन्त कुमार सिंह बेला बेलामा सम्झिनुहुन्छ। वा भनौँ लिली सिंहलाई बसी राम्रो देउराली भन्ने नारायण गोपाल तारादेवीको युगल गीतमा समवेत स्वरमा समावेश गरिएको त्यो आग्रह शिवशंकरकै थियो भन्ने कुरा उहाँका भाइ बसन्त कुमार सिंहले जिक्र गरिरहनुहुन्छ। नेपाली गीत सङ्गीतको यो लामो इतिहासमा चलचित्र सङ्गीतको यो भव्य कथालाई प्रस्तुत गर्दै गर्दा नातिकाजी शिवशंकरले मनको बाँधमा मौलिक नेपाली गीतहरूको प्रयोग गर्नुभयो, जसमध्ये धेरै गीतहरू लोकप्रिय भए। त्यसका गीतकार किरण खरेलका गीतहरू चर्चामा रहे। यसपछि नातिकाजी शिवशंकरले अर्को फिल्म 25 बसन्तमा सङ्गीत गर्नुभयो। 25 बसन्तका गीतहरू पनि धेरै लोकप्रिय भए, जसमध्ये भैरव बहादुर थापाको सङ्कलनमा तनी तनी याद रखियो गीत त्यतिकै चर्चित रह्यो। लेखिदेऊ माया कागजमा जस्ता गीतहरू पनि चर्चित रहे। तिमी मेरो मदहोस बन यस चलचित्रका गीतहरू हुन्। यसबाहेक त्यसपछि पञ्चायती व्यवस्था 25 वर्ष पुगेको उपलक्ष्यमा बनाइएको चलचित्र 25 बसन्तका गीतहरू सँगसँगै नातिकाजी शिवशंकरले लक्ष्मीनाथ शर्माद्वारा निर्देशित शान्तिदीप फिल्ममा सङ्गीत गर्नुभयो। शान्तिदीपका गीतहरूमा उहाँहरूले अर्को एकजना नयाँ गीतकारलाई ल्याउनुभयो, जो गीतकार पुराना पनि हुनुहुन्थ्यो, वरिष्ठ पनि हुनुहुन्थ्यो, सहदेव शमशेर राणा। यस फिल्मका गीतहरूमा गीतकारको रूपमा सहदेव राणा र अन्य केही गीतकारहरू रहे। सहदेव राणा पनि शिवशंकरका एक प्रिय गीतकार मध्ये हुन्। सहदेव राणाको शब्दमा शिवशंकरले धेरै वर्ष अघि एउटा गीत सङ्गीत गरेका थिए, नदी किनारमा माछा मार्दा सुनको बाला पाएँ। यो सहदेव शमशेर राणाको शब्द शिवशंकरको सङ्गीतमा शिवशंकर आफैले गाएका हुन्। तर भारतका प्रसिद्ध गजल गायक जगजित सिंह नेपालमा पहिलो पटक आफ्नो गजल गायनको कार्यक्रम प्रस्तुति गर्न आउँदा जगजित सिंहले यही गीतलाई मञ्चमा, प्रज्ञा भवनको मञ्चमा गाउनुभएको थियो। त्यो एउटा यादगार पक्ष हो। शिवशंकर मानन्धरको साङ्गीतिक जीवनको चर्चा गर्दै गर्दा उहाँको व्यक्तिगत जीवनको छोटो चर्चा गर्न पनि उपयुक्त हुन्थ्यो। शिवशंकर मानन्धरको घर नेपालका धेरै कलाकारहरूको डेरा पनि हो, अर्थात् उहाँ धेरै गायकहरूको घरपति पनि हुनुहुन्थ्यो। दीप श्रेष्ठ, उदित नारायण झा, प्रकाश गुरुङ उहाँकै घरमा डेरा बस्नुभएको कुरा पनि इतिहासमा उल्लेखित छ।
गीतकार, सङ्गीतकार, गायक, चलचित्र अभिनेता शिवशंकरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका केही लोकप्रिय गीतहरूको कुरा गर्दा भावुकको शब्दमा कति मधुरो सम्झना सदैव याद आउँछ भने किरण खरेलका कैयौँ अजर अमर गीतहरू याद आउँछन्, लक्ष्मण लोनीका गीतहरू याद आउँछन्। तर शिवशंकरले अझै विशिष्ट परिचय दिएका अर्का गीतकार उत्तम श्रेष्ठको नाम त भुल्नै सकिँदैन। उत्तम श्रेष्ठ गीतकारका रूपमा कम चर्चित हुनुभयो वा कम उहाँको चर्चा भयो, तर उहाँ नेपालमा चलचित्र निर्माणका लागि पहिलो रङ्गीन चलचित्र बनाउने साई नेपाल चलचित्र संस्थानका महाप्रबन्धक हुनुहुन्थ्यो, रत्न रेकर्डिङ संस्थानका महाप्रबन्धक हुनुभयो, रेडियो नेपालका पनि उहाँ निर्देशक हुनुभयो, विज्ञापन सेवा उहाँकै समयमा सुरु भयो। उत्तमलाल श्रेष्ठलाई गीतकारको रूपमा प्रस्तुत गर्ने शिवशंकरको महत्त्वपूर्ण भूमिका अझै त्यति बेला स्पष्ट हुन्छ। नेपालमा गायक, सङ्गीतकार, कलाकार गीत सङ्गीतको सेवा गर्दा गर्दै महाप्रबन्धक भएको पहिलो घटना नारायण गोपाल हो भने दोस्रो घटना शिवशंकर हो। शिवशंकर रत्न रेकर्डिङ संस्थानमा विक्रम सम्वत 2043 देखि 2046 सालसम्म महाप्रबन्धक रहनुभयो। उहाँ रत्न रेकर्डिङ संस्थानमा महाप्रबन्धक रहँदा धेरै राम्रा राम्रा कलाकारहरूको डिस्क रेकर्डहरू भए। ती गीतहरूका प्रस्तोताहरूले अझै पनि शिवशंकर मानन्धरलाई त्यो गुणका कारण सम्झिने गर्छन्। शिवशंकर मानन्धरले रत्न रेकर्डिङ संस्थान आउने पर्खाललाई बिस्तारै तोडिदिनु भएको थियो। उहाँले सबैलाई स्वागत गर्नुभएको थियो। यति बेलाको एउटा नेपाली सङ्गीत इतिहासको अत्यन्त महत्त्वपूर्ण र गहन कुरा भन्न जरुरी छ। जति बेला रत्न रेकर्डिङ संस्थानमा शिवशंकर महाप्रबन्धक हुनुभयो, त्यो समय नारायण गोपालले रत्न रेकर्डिङ संस्थानमा धेरै गीतहरू रेकर्ड गर्नुभयो। नारायण गोपालको गायनको यात्रामा एउटा मितेरी युगको इनिङ सकिसकेको थियो। उहाँको दिव्य खालिङसँगको नयाँ साङ्गीतिक यात्रा सुरु भएको थियो। तर नारायण गोपाल रेडियो नेपाललाई बहिष्कार गरेर बाहिर बसेका थिए। नारायण गोपालको अन्य कहीँ गाउने ठाउँ थिएन। त्यति बेला रत्न रेकर्डिङ संस्थान मार्फत नारायण गोपालका धेरै राम्रा राम्रा गीतहरूको डिस्क रेकर्डहरू निस्किए, जुन आज हामी नारायण गोपालको सही आवाजका गीतहरू भनेर सुन्ने गर्छौँ। ब्लू नोट्स, त्यसै गरी दिव्य खालिङसँगको सहकार्य, यी धेरै गीतहरूका कारण नारायण गोपाल यादगार बने। र रेडियो नेपाल बहिष्कार गरेर बसेका नारायण गोपाललाई रत्न रेकर्डिङ संस्थानले प्रस्तुत गर्दा चुनौती त थियो, तर नारायण गोपालले त्यो पर्खाल भत्काइदिए। यस अर्थमा शिवशंकर पनि धन्यवादका पात्र हुनुहुन्छ। नेपाली आधुनिक गीत सङ्गीतलाई यो सगरमाथाको उचाइमा पुर्याउने महान सङ्गीतकार शिवशंकरलाई नेपाली जनताले, नेपाली दर्शकले, श्रोताले र नेपाली चलचित्रले कहिल्यै बिर्सिन सक्दैन। उहाँ अजर अमर हुनुहुन्छ। उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।